गर्छौँ। सुरु गरौँ है त। पहिलो क्वेसन, एकछिन गफ नगर्नुहोस् ल। यदि 1 + 1 sorry 1 1 2 2 2 लाई T, 3 3 3 3 लाई E भने 4 4 4 4 लाई N भने 5 5 5 5 लाई केले कोड गरिन्छ? Y। ए यसमा 1 2 3 4 FOUR 4, ए यसमा EIGHT 8 T। त्यसै गरेर पाँचवटा पाँच जोड्ने भने 20 हुन्छ। 20 को अन्तिममा के भयो त? Y। ए 20 को अन्तिममा के भयो त? Y। ए चारवटा पाँच जोड्दा दुई जोड्दा टी भयो, दुई जोड्दा the angle between the minute and T भनेको छ। त्यति बेला हामी 30 hour minus 11 by 2 minute degree भन्ने फर्मुला लगाउँछौँ। है 30 our सरी, अब कहिलेकाहीँ त हेरेर पनि आउला, जस्तो ठ्याक्कै 5 बजेको बेला के हुन्छ भन्यो भने अब एउटा 30 डिग्री हुन्छ भनेपछि ठ्याक्कै 5 बज्दाखेरि 30 इन्टु 5 भनेको 150 हुन्छ। ठ्याक्कै बज्दा त्यो घडी एउटा यो पुरै एउटा 12वटा हुन्छन्, यही 12वटा मध्ये यो एउटा 30 को हुन्छ भनेपछि 5 बज्दा त ठ्याक्कै के हुन्छ, यहाँ 5मा हुन्छ, यहाँ 12मा हुन्छ, यसरी ठ्याक्कै 5वटा हुन्छन् भनेपछि 30 इन्टु 5 भनेको 150 भन्न सकियो। तर अब हामीलाई मानौ 3:55 भन्ला अरे, अब 3:55 भन्दाखेरि यो 3मा पनि हुँदैन, 4को नजिक हुन्छ, 4मा पनि हुँदैन, अनि 55 भनेपछि यहाँ पनि ठ्याक्कै कहाँनिर एङ्गल हामीलाई थाहा हुन्छ र हुँदैन। है त्यही भएर हामीले जस्तो सुकै डाटा दियो भने पनि हामीले त्यति बेला 30 hour minus 11 by 2 minute degree भन्ने फर्मुला लगाउँछौँ। है यति बेला आवरको ठाउँमा आवरको भ्यालु राखिदिने, मिनटको ठाउँमा मिनटको भ्यालु राखिदिने। अब क्लक पढ्नु भएको छ भने चाहिँ यो पढिसक्नु पनि भयो होला, नभए 30 hour minus 11 by 2 minute degree भनेर भन्छौँ। आवरको ठाउँमा आवर राख्ने, मिनटको ठाउँमा मिनट। यसमा दुईटा कन्डिसन हुन्छ, यदि नेगेटिभमा आयो भने, कहिलेकाहीँ यसको भ्यालु नेगेटिभमा आउँछ, जस्तो -60 डिग्री आयो भने त माइनसको मतलबै नगर्ने, त्यही 60 डिग्री नै आन्सर हुन्छ। अनि कहिलेकाहीँ चाहिँ आन्सर 180 डिग्रीभन्दा माथि आउँछ यही फर्मुला निकाल्दा, किनभने यो एङ्गल भनेको यस्तो हुन्छ कि यसमा जम्मा कतिवटा एङ्गल छन् भन्यो भने त एउटा एङ्गल हो, एउटा एङ्गल, तर यहाँ खास त एङ्गल त यता पनि छ नि, छ। त्यो फर्मुलाले चाहिँ यो एक्सटर्नल एङ्गल निकालिदिन्छ कि त्यो एक्सटर्नल एङ्गल निकाल्यो भने चाहिँ हामीले यदि 180 डिग्रीभन्दा माथि आयो भने त्यसलाई 360बाट के गर्ने त घटाएर राखिदिने। ए 360बाट के गरिदिने त घटाएर राखिदिने, त्यति हो, बुझिन्छ। अब यसमा 30बाट 30 इन्टु घन्टा भनेको कति हो 4 माइनस 11 बाई 2 मिनट भनेको कति हो त 20, 30 चौको कति 120, दुईले कति 10, जम्मा कति 110, 120 माइनस 110 भनेको कति डिग्री आयो? 120 माइनस 110 भनेको जम्मा कति डिग्री आयो त 100 भयो। ल यो त डिरेक्सन एन्ड डिस्टेन्स त सजिलो भइहाल्छ, गरी पनि हाल्नुभयो होला। A child went 90 meter in the east to look for his father भनेको छ। पहिला कति मिटर हिँड्यो? 90 मिटर। अब हेर्नुहोस् है, पहिला 90 मिटर इस्ट, त्यसपछि राइट भनेपछि राइट टर्न हुन्छ भनेपछि माथि नै बनाएँ मैले चित्र। जम्मा कति मिटर हिँड्यो रे? 90 मिटर। जम्मा 90 मिटर हिँड्यो। And he turn right and went 20 meter. Right turn गर्यो यहाँबाट, राइट भनेको जहिले पनि क्लकवाइज हुन्छ। राइट टर्न अथवा लेफ्ट भन्यो भने त्यति बेला 90 डिग्री, राइट टर्न भन्यो भने लेफ्ट भन्यो भने एन्टी क्लकवाइज हो। कति मिटर हिँड्यो रे? 20 मिटर हिँड्यो। After this he turn right and after going 30 meter अरे फेरि यहाँबाट पनि राइट हिँड्यो। राइट के हो त? क्लकवाइज। यसरी राखेको घडीको सुई यता घुम्छ भनेपछि हामी यता आउनु पर्यो। कति मिटर हिँड्यो? 30। कति मिटर हिँड्यो? 30 meter. He reached to his uncle's house. His father was not there. अझै पनि बुढा यहाँ छन् त छैनन्। From there he went 100 meter to his north.
भनेपछि यहाँबाट कहाँ हिँड्यो अरे? नर्थतर्फ कति मिटर हिँड्यो? 100 मिटर हिँड्यो, माथि 100 मिटर हिँड्यो। सुरुमा सुरुको स्टार्टिङ पोइन्ट उसको यो हो है, ओरिजिन पोइन्ट यो हो। 100 मिटर माथि हिँड्नु भनेको यहाँदेखि माथि 100 मिटर हिँड्नु भनेको यहाँदेखि यहाँसम्म कति छ? 20। यहाँदेखि यहाँसम्म पनि कति छ? 20। अनि यहाँदेखि यहाँसम्म 20, यहाँदेखि यहाँसम्म 20 भयो भने पुरै 100, यहाँदेखि यहाँसम्म 20 भएपछि योभन्दा माथि चाहिँ कति हुन्छ? 80 बाँकी रह्यो। भनेपछि यो 90 मिटरमा यति, यो पुरै डिस्टेन्स भनेको 90 मिटर हो। त्यो 90 मिटरबाट यति डिस्टेन्स 30 मिटर भएपछि यो पनि के हुन्छ? 30 मिटर हुन्छ। प्यारलल लाइन छन् भनेपछि 90बाट 30 घटेपछि कति आयो? 60। 60 आयो भनेपछि अब हामीलाई यो चाहिएको छ ए फ्रम the starting point. अब हामी यदि छड्के डिस्टेन्स निकाल्नु पाइथागोरस थ्योरम अनुसार एच इक्वल्स टु के हुन्छ अरे? Root under P square plus B square. P भनेको यहाँ कतिको स्क्वायर आयो? 80को स्क्वायर प्लस 60को स्क्वायर। 80को स्क्वायर भनेको कति आउँछ? 6400। यो भनेको पुरै गर्दा 100 मिटर आउँछ। 8को स्क्वायर र 6को स्क्वायर भनेको 110 हुन्छ भनेपछि 80को स्क्वायर र 60को स्क्वायर भनेको कति हुन्छ त? 100 हुन्छ। बुझिन्छ? ल, यदि लगातार आउने तीन प्राकृतिक सङ्ख्याको औसत, यदि लगातार आउने सुरुका तीन प्राकृतिक सङ्ख्याको औसत एम छ, यदि अरू दुईवटा सङ्ख्या समेत सामेल गरियो भने अब औसत सङ्ख्यामा कतिले परिवर्तन आउँछ? कतिले? एकले। ए आन्सर कति हुन्छ? औसतमा एकले वृद्धि हुन्छ भनेर भन्छ। अब यो त जेनरली के हुन्छ भने ठ्याक्कै मिड पोइन्टको हुन्छ। जहिले पनि एभरेज भनेको लगातार आउने सङ्ख्याको मिड पोइन्टको हुन्छ। इनकेस तपाईँलाई यो थाहा छैन भने एउटा इक्जाम्पल लिएर हेर्ने कि तिनवटा सङ्ख्या भन्यो भने सबैभन्दा सजिलो नेचुरल नम्बर लिने। जस्तो तिनवटा 1 2 3 लिने भने 3 2 5 र 1 6, 6 डिभाइड बाई 3 भनेको कति हुन्छ? 2। अब यसैमा दुईटा थप्ने हो भने प्लस 4 प्लस 5 यो गर्दाखेरि कति आउँछ? 15। कतिवटा सङ्ख्या भने 5वटा, त्यो 5ले डिभाइड गरेपछि जम्मा कति आयो त? 3। भनेपछि यो दुईटा सङ्ख्या थप्दाखेरि औसत चाहिँ कतिले बढ्यो त? एकले बढ्यो। यसरी इक्जाम्पलमा लगेर तपाईँहरूले आफूले प्रष्ट हुन सक्नुहुन्छ। बुझिन्छ? ल, यही हो, अरू के छ? होइन, सोझै थाहा हुन्छ यो औसत एकले वृद्धि हुन्छ भन्ने कुरा त, किनभने तपाईँको एकले दुईटा नम्बर थप्दा बित्तिकै अब त्यहाँ डिभाइड गर्ने पनि एउटा बढी हुन्छ, त्यो कारणले एउटा एकले बढी हुन्छ, सोझै थाहा हुन्छ। इक्जाम्पलमा हेर्नु पर्यो भने यसरी थपिदिन सक्नुहुन्छ। If A plus B means A is B, एकछिन नबोल्नुहोस् ल। A minus B means A is sister of B and A into B means A is father of B. Which of the following means that C is son of M भनेको छ। A C is son of M. अब C is son of M भएको हुनाले जहिले पनि अब यहाँ A plus B is A is B भनेको छ भनेपछि यहाँ प्लसले के जनायो? ब्रदर भन्ने जनायो। प्लसले के जनायो? ब्रदर। हामीलाई चाहिएको C र M को सम्बन्ध हो। C र M भन्दा टाढाको हेर्नु परेन, यो पुरै सम्बन्ध हेरिराख्नु, यो एफसँग जानै परेन कि C र M को बिचमा एफ पऱ्यो भने त हेर्नु पर्यो, पछाडि पऱ्यो भने हामीले हेरिराख्नु पर्यो त परेन। भनेपछि यहाँनिर हामीले अरू केही गर्नु परेन। Into A into B means A is father of B, N into C means N is father of C. Father भयो, माइनसले के जनाउँछ? सिस्टर। फादर, योले चाहिँ के जनायो? सिस्टर। अब बुवाको बहिनीलाई त पक्कै छोरा अथवा बाउ त भनिँदैन, भनिन्छ र? भनिँदैन, यो अप्सन होइन। अब हामीलाई एम र सीको मात्रै सम्बन्ध चाहिएको छ। एम र सीको मात्रै भनेपछि इन्टुले के जनायो अरे? फादर, फादर जनायो। अनि यो प्लसले चाहिँ के जनायो? Brother, brother. यहाँ हामीलाई के भन्नु परेको छ भने C the son of M हुनलाई, सी सन अफ एम हुनलाई एम चाहिँ के हुनु पर्यो? फादर हुनु पर्यो। तर यहाँ त एम नै एमको फादर भनेको पछाडि एम फादर हुने चान्स छ त? छैन, यो पनि होइन, यो पनि होइन। भनेपछि अब यहाँनिर हेर्ने, इन्टुले के जनायो अरे? फादर। इन्टुले के जनायो? फादर। त्यस पछाडि यो इन्टुले चाहिँ फादर जनायो। अनि अब एफ यहाँ माइनस छ, माइनसले चाहिँ के जनायो? सिस्टर। यसले पनि के भन्यो? फादरको सी, यता त बुवा, उस सी चाहिँ एमको छोरो हुनाले एम चाहिँ सीको के हुनुपर्ने छ? बुवा। तर यहाँ बुवाको बहिनी बुवा भयो त भएन। भनेपछि अब यसमा हेर्छौँ हामी, यो एफ त हामीलाई चाहिँदै चाहिएन। माइनसले के जनायो अरे? Sister. N minus C means N is sister of के? C, sister. अनि इन्टुले चाहिँ के जनाउँछ? फादर। भनेपछि M into N means M is father of N. भनेपछि अब यहाँनिर बहिनी अथवा दिदीको बुवा त बुवा होला नि त, होइन र? आफ्नो बुवा भएपछि उसको के भयो त? एम सी छोरा भयो। अप्सन नम्बर के भयो त? आन्सर के भयो त? Option number D.
Option number D. के हुन्छ यसको भन्नुहोस् त? यसको त यो हुन्छ सोझै एन्टी क्लकवाइज टर्न भयो, एन्टी क्लकवाइज टर्न भयो, यहाँबाट पनि एन्टी क्लकवाइज टर्न भयो, यहाँबाट पनि एन्टी क्लकवाइज टर्न भयो, यहाँबाट पनि एन्टी क्लकवाइज टर्न हुँदा राइटतिर जानुपर्छ। त्यो राइटतिर बिचमा गएर बसेको अप्सन नम्बर ए मात्रै छ। यो त बिचमा छ नि त, कहीँ छैन। हुन्छ नै आन्सर के त? Option number A. काम गरेन, हामी पठाइदिनु भनेको भन्छ। हेर्नुहोस् है, नेक्स्टमा जाउँ। Which is the mirror image of X भनेको छ। अब एक्सको मिरर इमेज हुनलाई सर्फेसको नजिकको चिज सर्फेसको नजिक हुनुपर्छ। हामीले ऐनाको नजिकतिर हात लगायो भने ऐनाले उता लैजान्छ कि हात हामीतिर ल्याउँछ, हामीतिर ल्याउँछ। नजिकको चिज नजिक, सर्फेसबाट नजिकको चिज यहाँ नजिकै बस्नुपर्छ। यसरी सर्फेसबाट नजिक यो बसेको अप्सन नम्बर कहाँ छ त? बी छ। मिरर इमेज ठाडो सर्फेस हुन्छ, त्यही भएर बायाँको दायाँ चेन्ज हुने। वाटर इमेज तेर्सो सर्फेस हुन्छ, त्यसकारण माथिको तल, तलको माथि। बुझ्नुहुन्छ? ऐनामा हेर्दा बायाँ हात बायाँतिर देखिन्छ, टाउको तल खुट्टा माथि देखिन्छ र देखिँदैन, अप टु डाउन चेन्ज हुँदैन भनेर बुझ्ने हो। Which one will replace the question mark भनेको छ, के हुन्छ? ए यहाँ 5 इन्टु, यो पहिला सोधिसकेको क्वेसन हो, 5 इन्टु 6 इन्टु 8 प्लस यो तिनवटा मल्टिप्लाई गरेर यो तिनवटा मल्टिप्लाई गरेर जोडिदिएँ, 7 इन्टु 4 इन्टु 9, यो जोड्दाखेरि 492 आउँछ। यही पहिलाको पास्ट क्वेसन हो यो। अब यसरी हेर्ने भने यहाँ हामीले 4 तिया 12, 12 पञ्चे 60, माथिको मल्टिप्लाई गर्दा 60 भयो, तलको मल्टिप्लाई गर्दा 7 दुना 14, 14 पञ्चे 70, 70 प्लस 60 भनेको कति आयो त? 121। माथिको तिनवटा नम्बर मल्टिप्लाई गरेर तलको तिनवटा नम्बर मल्टिप्लाई गर्दा, माथिको तिनवटा नम्बर मल्टिप्लाई गरेर तलको तिनवटा नम्बर मल्टिप्लाई गर्दा जम्मा कति आयो त? 100। यसको आन्सर आयो, आइआएन। अब हेर्नुहोस् है, यहाँनिर ध्यान दिनुहोस्। A B C D and E play a game of card. एकछिन नबोल्नुहोस् न। ए सेज टु बी, एले बीलाई के भन्यो भने if you give me 3 card, if you give me भनेपछि बीले दियो भने, बीले चाहिँ उसलाई कार्ड दियो भने उसँग ईसँग बराबर हुन्छ भनेर भन्नु हो कि होइन? मतलब पहिलो कन्डिसन चाहिँ के भयो? बीबाट ए इक्वल्स टु होइन, यसले त भनेको मात्रै हो, एसँग सम्बन्ध छैन। बीले तिनवटा कार्ड दियो भने अथवा बीले तिनवटा कार्ड निकाल्यो भने, मैले मसँग भएको कार्ड तपाईँलाई दिउँ या अर्कोलाई दिउँ, तिनवटा दिएँ भन्नुको अर्थ त तिनवटा निकालेँ भन्ने बुझ्ने हो नि त। बीबाट तिनवटा घट्ने हो भने कोसँग बराबर हुन्छ अरे? ईसँग बराबर हुन्छ। पहिलो कन्डिसन यो हो। त्यसपछि ल यो पहिलो कन्डिसन। त्यसपछि दोस्रो condition, if I give you 3 card भनेपछि त अब एले बीलाई दिँदाखेरि त बीको त के गर्यो? थप्यो। बीले तिनवटा कार्ड थप्यो भने, बीले तिनवटा कार्ड थप्यो भने you will have as many as D has, डीसँग जति छ त्यति नै हुन्छ भनेको छ। यहाँ के हुनु पर्यो? डी। यो दोस्रो कन्डिसन। यसले दिएको कन्डिसन पहिला मैले सारी नै हाल्छु। अनि A and B together have 10 cards more than that what D and E together have भनेको छ। यहाँनिर ए प्लस बी चाहिँ हेर्नुहोस् है, A and B together have 10 cards more than the what D and E together have भनेको छ। डी र ई को भन्दा कतिवटा कार्ड बढी छ अरे? 10वटा कार्ड बढी छ। यही भनेको त हो नि, 10वटा कार्ड यिनीहरूसँग बढी छ भनेपछि यससँग जोडेपछि के हुने भयो? बराबर हुने भयो। यो के भयो त? तेस्रो कन्डिसन है। यो के भयो त? तेस्रो कन्डिसन। अनि अर्को कन्डिसन के भनेको छ भने if B has 2 cards more than what C has भनेको छ। बीसँग चाहिँ सीसँग भन्दा कतिवटा बढी छ अरे? दुईटा बढी छ। यो कतिौँ कन्डिसन भयो त? चौथो कन्डिसन। अब यसपछि अर्को कन्डिसन के छ भने if B has 2 cards more than what C has, The total number of card be 133। यसको मतलब यहाँनिर हामीले A plus B plus C plus D plus E गर्ने हो भने जम्मा कति हुन्छ अरे? 133। यो कति हुन्छ अरे? 133। यति हो। यसले भनेको मैले जेका त्यही सारेँ। अब यसरी हेर्ने हो भने यो दुईटा जोड दिने हो भने, यो दुईटा कन्डिसन जोड दिने हो भने, यसरी जोड दिने हो भने 3 3 के गर्छ? पर्छ। पर्छ भनेको 2b equals to D plus E हुन्छ। 2b equals to के हुन्छ अरे? D plus E हुन्छ। यो कन्डिसन त बुझ्यो नि। यो दुईटालाई जोड दिने हो भने, यो दुईटा b minus 3 plus b plus 3 गर्ने हो भने यो यताको छ E plus D plus E चाहिँ जोडियो नै, माइनस 3 र प्लस 3 काटियो, के बाँकी रह्यो? 2b बाँकी रह्यो। एउटा 2b equals to D plus E भनेर हामीले निकाल्ने हो एउटा कन्डिसन। यहाँनिर यहाँ डी प्लस ई जहाँ छ त्यो ठाउँमा 2b राखिदिनुहोस्। यहाँ हेर्ने हो भने A plus B equals to D plus E plus कति छ? 10। यो गर्ने हो भने यहाँ ए प्लस बी त छ नै, ए प्लस बी त छ नै, त्यो डी प्लस ई को ठाउँमा हामीले कति राखिदियौँ रे? 2b। 2b plus कति राखियो? 10। ठिक छ। यो ए प्लस बी चाहिँ ए प्लस बी नै छ। डी प्लस ई भनेको ठाउँमा हामीले कति राखियो त? डी प्लस ई भनेको ठाउँमा यहाँ 2b राखियो, 10 त हामीसँग के छ? बाँकी नै छ। यदि हामीलाई सी को बी को कन्डिसन चाहियो भने, यदि सी हामीलाई बी को फर्ममा चाहियो भने सी भनेको चाहिँ के हो त? B minus 2। C plus 2 भनेको बी हुन्छ भनेपछि सीलाई अलग गर्ने हो भने यो 2 चाहिँ के गर्न आयो त? माइनस गर्न आयो। अब सबै यहाँनिर हामीले ए प्लस बी भन्यो भने यहाँ के छ? ए प्लस बी। यो ए प्लस बी को ठाउँमा हामीले के राख्न सकियो? 2b plus 10। यहाँ के राख्न सकियो? 2b plus 10 plus C भनेको ठाउँमा के राख्न सकियो? B minus 2। C भनेको ठाउँमा के राख्न सकियो? B minus 2। अब डी प्लस ई भनेको ठाउँमा हामीले के राख्न सकियो? 2b। D plus E भनेको ठाउँमा हामीले कति राख्न सकियो? 2b। यो भनेको जम्मा कति आउँछ अरे? 133। अब जोडिदिनुहोस्, 2 3 4 5, 5b equals to 133। यो 110 माइनस 2 भनेको 8 हुन्छ, माइनस 8। 5b भनेको 125 हुन्छ। ए 5ले कति चाहिँ काट्यो? 25। यसकारण b को भ्यालु चाहिँ कति आयो त? 25। युपिएससीमा सोधेको क्वेसन हो। अब लामो के लामो भन्ने हो यसलाई? यस्तो हुन्छ कि कुनै हेर्दा बित्तिकै आन्सर आउँछ। जस्तो मिरर इमेज वाटर इमेजले 1 मिनट टाइम लाउनु पऱ्यो र? परेन नि त। सबै क्वेसन 45 सेकेन्डमा सकिन्छन् भन्ने होइन, कुनै सेकेन्ड 10 सेकेन्डमा सक्यो भने कुनै चाहिँ बढी हुन्छ। हेर्नु न, गत सालको अवसरको क्वेसन पनि कहाँ छ नि त? 10देखि 15वटा क्वेसन चाहिँ तपाईँको 1 मिनटभित्र नसकिने क्वेसन छ पढेरै। भनेपछि अब तपाईँको त्यत्रो सबै क्वेसनहरू 45 सेकेन्डभित्र सकिने भन्ने होइन, तर यो राम्रोसँग गर्न सक्ने हो भने त एक मिनटभित्र त सकिन्छ। कति छ र हेर्नु त, कति लेखेर ल बुझिन्छ। ल कुनै कुनै स्टेप छोड्न सकिन्छ। यहाँ B equals to C plus 2 गऱ्यो भने यो सोझै यसलाई हामीले C equals to B minus 2 भनेर लेख्न सकिन्छ, दुईवटा स्टेप हटाउन सकिन्छ। यो इन्ट्रेस्टिङ क्वेसन पनि हो। तर अब यो फेरि सर ठ्याक्कै यो र यो जोड्ने, 1 र 2 किन जोड्नुभयो, 3 र 4 किन जोड्नुभयो भन्ने भने हामीले कन्डिसन के बनाउने हो भने यो सबैको भ्यालु थाहा भएको हाम्रो 133 छ, अनि यसमा हामीलाई चाहिएको भ्यालु कसको छ? बी। बी हटाउने कोसिस गर्ने हो। बी हटाउनलाई अरू भ्यालुलाई बीतिर लैजाने। जस्तो हामीलाई सीलाई पनि हामीले कता लयौँ? बीतिर लयौँ। फेरि डी र ईलाई पनि कोसँग लयौँ? बीको फर्ममा लयौँ। अब हामीलाई बीको भ्यालु चाहिएको छ भने यो अरू सबै हटाएर बी मात्र राख्ने कोसिस गर्ने। बुझिन्छ? ल आज धेरैको नआएको आन्सर यही होला हो। तपाईँको आन्सर कुन पेपर तपाईँको? ए यसको हजुर। चारजना मानिस र महिलाले, एकछिन गफ नगर्नु न, सकिहालिन्छ अब अहिले 10 मिनटमा। चारजना मानिस र 6जना महिलाले कुनै काम कति दिनमा गर्न सक्छन्? 8 दिनमा गर्न सक्छन्। 3जना मानिस र 7जना महिलाले उक्त काम कति दिनमा गर्न सक्छन्? 10 दिनमा। अब यो टाइम एन्ड वर्क पढ्दाखेरि पढ्नु भएको छ भने वाको कन्डिसन र रको कन्डिसन फरक हुन्छ। ए एक प्लेट मोमो छ, तपाईँले र मैले खायौँ भन्नुको अर्थ हामी दुईजना मिलेर खाएको हो। एक प्लेट मोमो छ, एक प्लेट मात्रै छ, तपाईँ खानुहोस् वा म खाउँ भन्नुको अर्थ कि तपाईँ खाने हो कि म खाने हो। वा भन्यो भने दुईटाले अलग अलग गरेको हो, र भन्यो भने उनीहरू के गरेको? मिलेर गरेको। भनेपछि 4जना मानिस र 6जना महिलाले, पुरुष र महिला भन्ने बुझ्नुहोस्, यहाँ मानिस र महिला, 4जना पुरुष र 6जना महिलाले कुनै काम कति दिनमा गर्छन् रे? 8 दिन।
तपाईँ र म मिलेर कुनै काम 3 दिनमा गरिसक्छौँ भन्नुको अर्थ तपाईँले कति दिन काम गर्ने हो? 3 दिन। तपाईँ र म मिलेर 3 दिन काम गर्ने भन्नुको अर्थ त तपाईँले पनि 3 दिन गर्ने हो, मैले पनि कति दिन गर्ने हो? 3 दिन गर्ने हो। भनेपछि त्यो 4जना मानिस र 6जना महिलाले कुनै काम 8 दिनमा गर्न सक्छन् भन्नुको अर्थ 4जना मानिसले पनि कति दिन गर्ने? 8 दिन। 6जना महिलाले पनि कति दिन गर्ने? 8 दिन। मतलब 4जना महिला र 6जना महिला, 4जना पुरुष र 6जना महिलाले 8 दिनमा वर्क कम्प्लिट गर्छन् भन्नुको अर्थ 4जना पुरुषले 8 दिनमा गरेको काम र 6जना महिलाले 8 दिनमा गरेको काम जोड्यो भने त्यो पनि के भन्न सक्छौँ? टोटल वर्क भन्न सक्छौँ। त्यसो त 4जना पुरुषले 8 दिनमा गरेको काम मेन प्लस 6जना महिलाले पनि उमनले कति दिनमा गरेको काम? 8 दिनमा गरेको काम, यो जोड्ने हो भने टोटल वर्क हो। त्यसो त 3जना पुरुषले पनि 10 दिनमा गर्ने काम, 10 दिनमा गर्ने काम सेम कन्डिसन, प्लस 7जना महिलाले चाहिँ कति दिनमा गर्ने काम? 10 दिनमा गर्ने काम, यो पनि के हो त? जम्मा काम हो। यो कन्डिसन अनुसार यो जम्मा काम हो, यो कन्डिसन अनुसार त्यो जम्मा काम हो, काम त एउटै हो। त्यही भएर हामीले टोटल वर्कलाई के गरिदिन सक्यौँ? इक्वली गर्न सक्यौँ। यसबाट 8 चौको कति आउँछ? 32 एम प्लस 8 चौका 48 डब्लु इक्वल्स टु 10 तिया 30 एम प्लस 7 दशन कति भयो त? 70 डब्लु। यति गर्न सकियो। अब 32 एमबाट 30 एम घट्यो भने 2 एम बाँकी, 2 एम बाँकी। 70 डब्लुबाट 48 डब्लु घट्यो भने 22 डब्लु बाँकी। ठिक छ। अब यसको रेसियो निकालिदिने, M by W. M by W भनेको 22 यहाँ माथि नै छ, 2 यहाँ के छ? तल आयो। क्रस मल्टिप्लाई गर, यहाँ भएको डब्लु क्रस मल्टिप्लाई तल, यहाँ भएको एम 2 चाहिँ क्रस मल्टिप्लाई तल। 2ले कति? 11, 2 एकाम 2। एमले कति? 11, डब्लुको भ्यालु कति? 1। अब यो पनि टोटल वर्क हो। एकैछिन ध्यान दिनु, सार्नु परे सार्नु होला, नभए फोटो खिच्नु होला। यो पनि टोटल वर्क हो, यो पनि टोटल वर्क हो, यो पनि टोटल वर्क हो। भनेपछि अब यो एम र डब्लुको भ्यालु यसमा राखे पनि भयो, यसमा राखे पनि भयो। हामीले क्यालकुलेसन गर्न 0 भएको भ्यालुमा सजिलो हुन्छ, त्यही भएर यसमा राखौँ। त्यो एमको भ्यालु कति छ? 11। त्यही भएर 30 इन्टु 11 प्लस 70 इन्टु डब्लु भनेको चाहिँ कति हो? 1। अब 11 त्यहाँ 330 प्लस 70 भनेको कति आयो? 400। जम्मा काम कति रहेछ? 400। अब हामीलाई के थाहा छ भने days equals to work by के हुन्छ अरे? इफिसियन्सी। वर्क बाई के हुन्छ? इफिसियन्सी। दिन इक्वल्स टु काम बाई क्षमता। दिन भनेको समय, घन्टाको केस आयो भने घन्टा। अब यो जम्मा काम हाम्रो कति हो? 400। कसले गर्ने? 10जना महिला। एकजना महिलाको भ्यालु कति हो? 1। भनेपछि 10जना महिलाको भ्यालु चाहिँ कति हो त? 10। एकजना महिलाको भ्यालु 10 भएपछि, 1 भएपछि 10जना महिलाको भ्यालु 10। जम्मा कति आयो त? 40। जम्मा कति आयो त? 40। एउटा यो स्टेप छोडिदिन सक्नुहुन्छ तपाईँहरूले यसबाट, किनकि 8 चौको 32 भन्ने कुरा स्वतः बुझिन्छ, घटाउन लगाए हुन्छ। यो छोडिदिएपछि 2 स्टेप 3 स्टेपमा त आन्सर हुन्छ। यो 10, यो डब्लुको भ्यालु कति भयो? 1 हो। अनि हामीलाई यहाँ कतिजना महिलाले भन्यो? 10। 10 डब्लु भनेको हुनाले 10 इन्टु डब्लुको भ्यालु 1। अब जस्तो हामीले 3जना पुरुषले कति दिनमा गर्छन् भनेको भए अब 3जना पुरुष 3M हुन्थ्यो, 3 इन्टु एमको भ्यालु कति? 11। 11 त्यहाँ कति हुन्थ्यो? 33। त्यो 33ले के गरिदिन्थ्यो? भाग गरिदिन्थ्यो। नेक्स्टमा जाउँ। के आयो यसको आन्सर? ए को आय बी को भन्दा 20%ले बढी हो। मलाई दाइले बोक्नुभयो, त्यही समयमा दाइलाई बुवाले बोक्नुभयो भने मुख्य भार कहाँ पर्छ? बुवामा। मलाई दाइले बोक्नुभयो, मलाई दाइसँग भए, अनि फेरि दाइ चाहिँ कोसँग हुनुभयो? बुवासँग भनेपछि मुख्य भार बुवासँग। ए को आय कोसँग मान्यो? बीसँग। अब यहाँ बीसँग मान्यो, हामीले बीलाई 100 मान्थ्यो, तर यहाँ फेरि बीको आय पनि कोसँग मान्थ्यो? सीसँग। भनेपछि मुख्य मानेको ठाउँ कहाँ छ? सी। त्यो भएर हामीले यदि पर्सेन्टेजमा रिलेट गरेको छ भने मुख्य बेस जहाँ हो त्यसलाई कति मान्छौँ? 100। सीको आम्दानी 100 भएपछि बीको आम्दानी 20%ले कमी भनेको कति हो? 80। हामीले 100 किन मानेको हो भने 100मा 20%ले कमी भनेको सोझै 80 लेख्न पाइन्छ। यदि 50 मानेको भए, 40 मानेको भए, 25 मानेको भए त्यो 20% के गर्नु पर्थ्यो? निकाल्नु पर्थ्यो। अब सीको भ्यालु 100 भयो, बीको भ्यालु 80 भयो। अब ए को आय चाहिँ बीको भन्दा कति पर्सेन्टले बढी छ? 20। अनि बीको आय 80 भएपछि 80मा 20%ले बढ्यो भने 100 हुँदैन। पर्सेन्टेज घटबढ जहिले पनि कतिमा मात्रै हुन्छ? 100मा। यहाँ 100 छ त? छैन। भनेपछि ए को आय बीको भन्दा 20%ले बढी भन्दा बीको भन्दा 20%ले बढी भनेको कति पर्सेन्ट हुनु? 120% हुनु। 120 अपन 100।
120 पर्सेन्टेज भनेको पर्सेन्टेज हट्न 100ले भाग गरियो, 12 आठा कति हुन्छ? 96। यसकारण आन्सर सी आयो, ए आयो, बी आयो। आम्दानीको आधारमा ठुलोबाट सानो भनेको सिए 20% यस्तो हो कि नबुझेको कुरा सोध्नुहोस् है। 80 प्लस 80 को 20% भन्नु र 80 प्लस 80 को 20% भन्नु र 80 को 120% भन्नु हो, बुझ्नुभयो? नेक्स्टमा जाउँ, के आयो यसको आन्सर? कति? डी नम्बर है। अब यहाँ त यो सेन्टेन्स बनाउनुको लागि अब लेख्नु पर्यो, पहिला के हुनु पर्यो? वी है, पहिला सब्जेक्ट हुनु पर्यो। के आन्सर के आउँछ? We. We भन्दा बित्तिकै सुरुमा कति हो? 2। यो दुईटा अप्सन त त्यसै हट्यो। We had here 253 253 of him, him त अन्तिममा हुनै परिहाल्यो, 4 अन्तिममा 4 2 5 3 1 4। नेक्स्टमा जाउँ, के हुन्छ यसको आन्सर? ए यो मेट्रिक्समा त प्रायः सोध्ने भनेको कमन हट्ने रिमेनिङ रहने अथवा कमन रहने रिमेनिङ हट्ने। अब यो दुईटा कन्डिसन हेर्ने हो भने अब हेर्नुहोस् है, यहाँनिर यो दुईटामा भएका यो र यो कमन हटे, यसमा पनि यो छ, यसमा पनि, एकछिन गफ नगर्नुहोस् न, यसमा यो छ, यसमा पनि यो छ, ठिक छ। अब यसमा हेर्ने हो भने यसमा के बाँकी रह्यो? यो बाँकी रह्यो। यसमा के बाँकी रह्यो? यो बाँकी रह्यो। अनि यसमा अझै यो बाँकी छ। भनेपछि यसको रिमेनिङ लगेर राख्दाखेरि यो बाँकी छ यसमा, अनि यसमा यो बाँकी छ, यसमा यो बाँकी छ। दुईटामा भएको कमन चिज हटायो, रिमेनिङ के गर्यो त? राख्यो। भनेपछि अब यो दुईटामा भएका कमन हटाउँदा यसमा पनि यो छ, यसमा पनि यो छ, कमन हट्यो, हट्यो। त्यो कमन हटेपछि अब हामीलाई के राख्नुपर्छ त? रिमेनिङ। तेस्रोमा पनि त्यही हो कन्डिसन हेर्दा हुन्छ हजुरहरूले। अब यो रिमेनिङ राख्ने हो भने यसमा के बाँकी छ? यो एउटा बाँकी छ, यो एउटा बाँकी छ है, अनि यो अर्को सिधा बाँकी छ, सिधा बाँकी छ, अनि यसको यो बाँकी छ, यसको यो बाँकी छ। सक्यो नि? सक्यो भनेपछि आन्सर के भयो त? कमन हटाउने, फर्स्ट र सेकेन्डको कमन हटाउने, रिमेनिङ थर्डमा राख्ने। फर्स्ट र सेकेन्डको कमन हटाउने, रिमेनिङ केमा राख्ने त? बुझिन्छ? ल, यसको आन्सर के आयो? A, only one is necessary. अब हेर्नुहोस् है, shopkeeper sells some articles at the profit of 25% on the original price. Original प्राइसमा 25% नाफा राखेर बेच्यो रे। ओरिजिनल प्राइसमा 25% नाफा राखेर बेच्यो रे। What is the exact amount of profit? To find the answer, which of the following information gives in statement first and second is अथवा are necessary भनेर सोधेको छ। के हुने भयो आन्सर? अब पहिलो चाहिँ sale price of the article, अर्को नम्बर अफ आर्टिकल सोल्ड भनेर भनेको छ। के हुन्छ? दुइटै चाहिन्छ कि एउटा भए हुन्छ कि दुइटै चाहिँदैन? दुइटै चाहिन्छ है। अब यहाँनिर हामीलाई किनभने सेल प्राइस थाहा हुँदा बित्तिकै, सेल प्राइस थाहा हुँदा बित्तिकै हामीलाई त प्रफिट लस कति हुन्छ भन्ने कुरा स्वतः थाहा हुने हो है। अब यो सेल प्राइस थाहा भएर प्रफिट पर्सेन्ट छ भने त कस्ट प्राइस त स्वतः थाहा हुन्छ। त्यो हिसाबले यो ओन्ली वान is necessary भन्नुभयो होला, झुक्किनु भएको। तर यहाँ के हुन्छ भने नि, हामीलाई त के भनेको छ, which of the following is given in the भनेको एक्ज्याक्ट अमाउन्ट भनेको छ। अमाउन्ट भनेपछि त चाहे 1% होस्, चाहे 20% नाफा होस्, चाहे 25% होस्, तपाईँको अनि एउटा सामान बेच्नु र 50,000वटा सामान बेच्नु त अमाउन्ट त ह्युज फरक पर्ला नि त, होइन र? अनि त्यो सङ्ख्या नभइकन एक्ज्याक्ट कति अमाउन्ट फाइदा भयो भन्ने थाहा हुन्छ र? हुँदैन। भनेपछि हामीलाई के चाहियो त? सेल प्राइस पनि चाहियो, सेल प्राइस पनि चाहियो अथवा अर्को नम्बर अफ आर्टिकल पनि चाहियो। अनि त्यो त पर्सेन्टेज भयो, एक्ज्याक्ट अमाउन्ट चाहियो नि त हामीलाई, कति अमाउन्ट फाइदा भयो भन्नलाई त। जस्तो सेलिङ प्राइस भयो भने कस्ट प्राइस त निस्किन्छ, कस्ट प्राइस निस्किन्छ, कतिमा किन्यो कतिमा बेच्यो पनि थाहा हुन्छ। तर त्यसले हजारवटा बेच्या भए कति फाइदा होला, 1 लाखवटा बेच्या भए कति फाइदा होला, त्यो त चाहियो नि त नम्बर है। त्यो भएर एक्ज्याक्ट अमाउन्टको लागि चाहिँ, पर्सेन्टेजको लागि चाहिँदैन, एक्ज्याक्ट अमाउन्टको लागि चाहिँ चाहिन्छ। नेक्स्टमा जाउँ, एकछिन नगर्नुहोस् न है। In a class of 60, in a class of 60 where girls are twice than boys. अब girls are twice than boys भन्दा बित्तिकै अब 20 जना बोइज छन्, 20 जना बोइज छन्, गर्ल्स कतिजना छन्? 40।
यो निकालिदिइराख्नुपर्छ पर्दैन। ए 40 गर्ल्स नभए पनि अब बोइज एक्स भयो भने गर्ल्स 2x, यो गर्दाखेरि कति 60, 3x equals to 60, एक्सको भ्यालु कति आयो 20, त्यसकारण बोइज 20 गर्ल्स 40। यति त बुझिन्छ। अब हेर्नुहोस् है, if the Kamal rank 17 from the top, left भन्यो भने फर्स्ट भन्यो भने अथवा टप भन्यो भने यताबाट हेर्ने जहिले पनि, ठिक छ। हुन त उताबाट हेरे पनि हुन्छ, कहिले यता कहिले उता झुकिन्छ भने जहिले पनि लेफ्ट यताबाट हेर्ने, फर्स्ट यताबाट हेर्ने अथवा टप यताबाट हेर्ने। If there are के भनेको छ, Kamal rank 17 from top, यो कमल 17th हुनको लागि यहाँ कतिजना हुनु पर्यो अगाडि 16। आफू थर्ड हुनको लागि आफूभन्दा अगाडि कतिजना हुनुपर्छ 2जना। आफू सेकेन्ड हुनको लागि आफूभन्दा अगाडि कतिजना हुनु पर्यो 1जना। कमल 17 हुनको लागि यहाँ कतिजना हुनु पर्यो 16। अब यहाँ if there are 9 girls ahead of Kamal भनेको छ, कमल भन्दा अगाडि कतिजना केटी छन् रे 9। यो 16 जना मध्ये 9 जना चाहिँ के रहेछन् गर्ल्स रहेछन्, 9 जना गर्ल्स रहेछन्। भनेपछि how many boys are after him in the rank भनेको छ, ऊभन्दा पछाडि कतिजना केटा छन् भन्नको लागि जम्मा केटा कति हो 20। यो 16 जनामा 9 जना केटी भयो भने 7 जना केटा बाँकी, 7 जना केटा अगाडि बाँकी, आफू पनि केटो हो, 7 र 1 8, त्यो 20मा 8 घटेपछि बाँकी रहेका 12 जना पछाडि हुन्छ। आन्सर के भयो त? बाँकी रहेको 12 जना कहाँ हुन्छ त? पछाडि। ए बाँकी रहेको 12 जना कहाँ हुन्छ त? पछाडि। क्लियर छ? नेक्स्टमा जाउँ। अरूभन्दा भिन्न विकल्प छनौट गर्नुहोस्। कुन हुन्छ? सी। अरू सबै निद्रा हो यो, हामी अरू सबै सुतेको बेला हुने हो है निद्रा। यो भनेको घुर्ने, यो भनेको निद्रा हो, यो भनेको निदाउनु हो। यो एन भनेको के हो त? हाई गर्ने, हाई गर्ने। अरू सबै निदाको बेला हुन्छ, यो चाहिँ निदाको बेला हुँदैन, त्यो पनि निद्रै हो, निदाउनु निद्रा भनेकै हो। यो र यो सिनोनिमै हो। Next, there are 5 different hours. A to E in a row. A is to the right of B. A is to the right of B. क्या है यसको answer? A is to the right of B. A is to the right of B. B को भन्दा कहाँ छ रे? राइटमा। E is to the left of C. E is to the left of C. अब E र C यता पनि हुन सक्छन्, यता पनि हुन सक्छन्। अहिले हामीलाई थाहा छ, थाहा छैन, थाहा नभएको डाटा भने त्योभन्दा पछाडि जाने, अरू हेर्ने। E is to the left of C and right of A. E is to the left of C and right of A. A को भन्दा राइटमा के छ अरे? E छ। A को भन्दा राइटमा E छ। अनि अब यो चाहिँ E is to the left of C भनेपछि C को लेफ्टमा छ E। B is to the right of D. B is to the right of D. D को राइटमा हुनलाई D लेफ्टमा बस्नु पर्यो। भनेपछि सबैभन्दा बिचमा कुन छ त? A। सबैभन्दा बिचमा कुन छ त? लेफ्ट यता राइट यता, लेफ्ट यता राइट यता, यस्तो गर्नु पर्यो कि मैले त्यही भएर त भनेको यता लेफ्ट टप लेफ्ट टप अथवा फर्स्ट भन्यो भने यता हेर्ने, लेफ्टबाट उसो राइटमा भयो नि त, यता फर्क्यो राइट, उता फर्किएको छ भनेर बुझ्नु, तपाईँ जता फर्किनु भएको छ त्यता फर्किएको भनेर बुझ्नुहोस् कि सजिलो हुन्छ। तपाईँ उता फर्किनु भने तपाईँ उता फर्किएपछि उनीहरू पनि उतै फर्केका छन् भनेर बुझ्नुहोस्। यता फर्क्यो भने त उसको अपोजिट डिरेक्सन हुन्छ, हामीलाई क्यालकुलेसन गर्न गाह्रो हुन्छ। हाम्रो राइट र लेफ्ट र उनीहरूको लेफ्ट राइट फरक हुन्छ नि त, मिल्छ कि नमिल्नु? किनभने तपाईँको उता फर्किएका मान्छेको बिचमा पर्नु र बिचमा बस्नु र फेरि तिनै मान्छेलाई त्यही हिसाबले यता फर्काउँदाखेरि बिचमा पर्दै हो त। के हुन्छ यसको आन्सर? के हुन्छ? अब हेर्नुहोस् है, त्यो सर्कल र के हुनु पर्यो? सर्कल र डट सिचुएसनमा त डट हेर्दै जाने हो। सर्कल र स्क्वायरमा हुनु पर्यो। सर्कल र स्क्वायरमा यहाँ छ, सर्कल र स्क्वायरमा यसमा छैन, यसमा यो तिनटामा छ। यो अर्को स्क्वायर र ट्रायङ्गलमा, स्क्वायर र ट्रायङ्गलमा मात्रै भएको यसमा छ, यसमा छ, स्क्वायर र ट्रायङ्गल मात्रै यसमा छैन। अर्को चाहिँ सर्कल र ट्रायङ्गलमा मात्रै हुने, स्क्वायरमा नहुने। सर्कल र ट्रायङ्गलमा मात्रै हुने, स्क्वायरमा नहुने छ र यहाँ छैन। सर्कल र ट्रायङ्गलमा पर्दा बित्तिकै त्यहाँ स्क्वायर स्वतः आएको छ, यो पनि होइन। आन्सर के भयो त? अप्सन नम्बर यो त डट हेर्ने हो। डट हेर्दाखेरि कहाँ कहाँ कमन छ त्यही हेरिदिने, कहाँनिर छ भन्दा पनि कुन कुनमा कमन छ त्यो कमन हेर्दै जाँदाखेरि आन्सर आइहाल्यो। एउटा परीक्षाको नतिजालाई हेर्दा अङ्ग्रेजीमा 70%, गणितमा 80% विद्यार्थी पास भए, 10% विद्यार्थी दुवै विषयमा फेल भए। यदि उक्त जाँचमा 144 जना विद्यार्थी दुवै विषयमा पास भएको भए यदि उक्त जाँचमा 144 जना विद्यार्थी दुवैमा पास भयो भने कुल विद्यार्थी सङ्ख्या कति होला? अब यसरी दुवैमा हुने नहुने भन्यो भने भेन डायग्राम बनाऊ। भेन डायग्राम यो के भयो अरे? इङ्ग्लिस हो, यो के हो त? म्याथ। 10% दुवैमा फेल भयो भनेपछि 10 कहाँ गयो? बाहिर। अब यहाँ के पढ्नु पर्यो भने इङ्ग्लिसको ओभरअल 70 हुनु पर्यो, म्याथको ओभरअल कति हुनु पर्यो? 80 हुनु पर्यो। तर यो त्यो 70 र 80 हुनलाई त जम्मा कति छ? 150 आउँछ, 150। तर हामीले त यहाँभित्र 90 भित्र पुऱ्याउनु पर्यो, 90 भित्र पुऱ्याउनु पर्यो, किन 10 त बाहिर छन्, 10 बाहिर छन् भनेपछि यो भित्र यो दुईटा जोडिदिने हो 150। त्यो 90 हुनुपर्नेमा 150 पुग्यो भनेपछि कति चाहिँ दोहोरिएका रहेछन्? 60% दोहोरिएका रहेछन्। त्यहाँभित्रमा 90 पुऱ्याउनु पर्यो, हाम्रो पुग्यो कति? 150 भनेपछि 60% त के गरे? दोहोरिए। दोहोरिएको पर्सेन्टेज कति? 60। अब इङ्ग्लिसमा जम्मा कति हुन्? 60। अङ्ग्रेजीमा 70 भएको हुनाले यहाँ कति बाँकी रह्यो? 10 बाँकी रह्यो। कमनमा 60 राखेपछि 10 बाँकी रहेपछि ओभरअलमा 70 भयो। अनि यसमा 80 हुनलाई यहाँ कति हुनु पर्यो? 20। 60 र 20 80। क्लियर छ यहाँसम्म? छ भने अब हेर्नुहोस् त, 144 जना विद्यार्थी दुवै विषयमा पास भएका कति हुन्? 60% हुन्। 144 भनेको 60% हो। 144ले कति पर्सेन्ट बराबरको काम गर्यो? 60 इन्टु। अब हामीलाई जेको सङ्ख्या सोध्यो त्यही पर्सेन्टेजले मल्टिप्लाई गर्ने। यदि जम्मा विद्यार्थी सङ्ख्या कति भन्यो भने 100ले मल्टिप्लाई गर्ने। यदि हामीलाई दुवै विषयमा फेल हुने सङ्ख्या कति भन्यो भने 10ले मल्टिप्लाई गर्ने। इङ्ग्लिसमा मात्रै पास हुने भन्यो भने 10ले मल्टिप्लाई गर्ने। म्याथमा मात्रै पास हुने भन्यो भने 20ले मल्टिप्लाई गर्ने। ओभरअल इङ्ग्लिसमा पास हुने भन्यो भने 70ले मल्टिप्लाई गर्ने। म्याथमा पास हुने भन्यो भने 80ले मल्टिप्लाई गर्ने। जे सोधेको छ त्यही पर्सेन्टेजले मल्टिप्लाई। अहिले कुल विद्यार्थी भनेको हुनाले कुल विद्यार्थी त केले मल्टिप्लाई गर्ने? 100ले। जेरोले जेरो कट्यो, यही जेरोले जेरो कट्यो, यो कति आउँछ? 24। जम्मा कति आयो त? 240। जम्मा कति आयो त? 200। यो दुईटा दुवै विषयमा फेल हुने, दुईटैमा फेल हुने अथवा दुईटैमा पास हुने भन्यो भने यसरी पर्सेन्टेज मिक्स हुने हो नि त, बाहिर हुने भयो त्यसपछि भित्र हुने भयो। दुईटैमा पास हुने भने पछाडि दुईटैको कमन ल्याउनु पर्यो, यस्तो कमन ल्याउनु पर्यो भने भेन डायग्राम। नेक्स्टमा जाउँ। यहाँनिर ए को 6% र बी को 6% को योगको भन्नुपर्ने हो। यहाँ अघि मैले बाहिर क्वेसन हेरेपछि थाहा पाइहालेको थिएँ। यहाँनिर ए को 6% र बी को 6% को योगको 2/3 हो है, योगको समको 2/3। नत्र यत्तिकै हेर्दाखेरि त बी को 6% को 2/3 भन्ने जस्तो पनि देखिन्छ, अहिले भाषा मिलेन। ए को 6% र बी को 6% को योग अथवा समको 2/3 हो भनेको छ। अब ए र बीमा ए को 5% र बी को 5% को योग, ए को 5% भन्दा बित्तिकै ए इन्टु 5 अपन 100, बी को 4% भन्यो भने बी इन्टु 4 अपन 100, ए हो इक्वल्स टु ए को 6%, ए को 6%, ए को 6% भनेको ए को ए इन्टु 6 अपन 100 प्लस यहाँ बी इन्टु पनि के हुन्छ? 6 अपन 100। ए हो ए को 6% र बी को 6% को समको के हो त? 2/3 हो। 2/3, 2/3 भनेको त 2/3, 1/3 भन्यो भने 1/3, दुईटाको समको, त्यो भाषामा योगको समको भन्नुपर्ने हो। अब यसमा हेर्ने हो भने यो दुईटैमा 100 कमन आउँछ कि आउँदैन? 100 कमन आउँछ, 100 बाँकी रहन्छ तल। यता पनि के हुन्छ? यो दुईटाको 100 कमन आउँछ, यो काट्दै भएको 100को हिसाब गर्नु परेन, तलपट्टि 100को 100 नै हुन्छ, यता पनि एलसिएम हुँदा 100 नै आउँछ, यता पनि एलसिएम हुँदा 100 आउँछ। तल पर्सेन्टको फरक छैन भनेपछि माथि पनि भ्यालु चेन्ज हुन्छ र हुँदैन। भनेपछि यहाँनिर हामीले यो 3लाई क्रस मल्टिप्लाई भएर यता ल्याउन सक्छौँ। 3 into 5a plus 4b equals to, अब उता यो 6a हुँदाखेरि 2ले 6a लाई कति हुने भयो? नभए त्यो नै राखौँ न अहिले, 2 into 6a plus 6b, किनकि यताको क्रस मल्टिप्लाई गरिएको छैन। भनेपछि यहाँ 5 तिया कति आयो? 15a। यो स्टेप छोड्न सकिन्छ डाइरेक्ट क्रस मल्टिप्लाई गर्दा। प्लस 4 तिया कति भयो? 12b equals to 6 दुना 12a plus 6 दुना कति हुन्छ? 12b। कति आयो? 12b। यसरी हेर्ने हो भने अब ए एकतिर गर्ने, 15a मा 12a घट्दाखेरि कति आयो? होइन यस्तो छ, केही यहाँ अर्को भ्यालु होला कुनै है, यो इरर रहेछ ए, नत्र त यहाँ जेरो त आउनु भएन। यो अगाडि हुनु पछाडि हुनुले के फरक पर्दैन, एउटै कुरा होइन।
अगाडिको दुई तिहाई भनेको होइन सर यसमा? अगाडिको चाहिँ दुई तिहाई भनेको
एमा एकको 5% यो एको 6% 2/3 भए को 2/3 भए,
भनेको छ।
एकछिन, एको 5% र बीको 4%को यो अगाडि 2/3 हो त, हो हो, म त त्यहाँ बराबर छ भने भन्ने बुझेर। एकछिन ल, एको 5% ठिक हो, एको 5% भनेको एको कति आयो 5 अपन 100, त्यसरी आन्सर आउँछ आउँछ। बीको 4%, बीको 4% भनेको बी इन्टु 4 अपन 100, यो चाहिँ एको 6%। अब म बुझाउँछु सुन्नुहोस् त, फेरि बीको 6%, बीको 6%को ए 2/3 भए एको 5% र बीको 4%को योग चाहिँ, यो योग चाहिँ एको 6% र बीको 6%को होइन, यसमै हुनुपर्छ, त्यसमा त हुनु हुँदैन, किनभने यसको को 2/3 भनेपछि त यसैमा हुनु पर्यो नि त। को 2/3, को 2/3
5x plus 4y by 6x plus 6y equal to 2 by 3 गर्नु त 6 4 4 by 5 आउँछ अरे।
के गर्दा रे 5x 4y के अरे
Plus 4y divided by 5x plus 4y divided by 6x plus 6y गर्नुभयो
6x plus 6y,
3 गर्नुभयो भने
ल 5a plus 4b ठिक छ, divide by 6a plus 6b, यो गर्दाखेरि 2/3, एउटै कुरो त हो नि, यहाँ त कहाँ 6 दुना 12, त्यहाँ मल्टिप्लाई गर्दा मिस्टेकै हो। नेक्स्टमा जाउँ, यसको आन्सर के आयो? यसको आन्सर आयो कि आएन? आएन। अब हेर्नुहोस् है, नायब सुब्बा पढ्ने साथीहरूले त तपाईँको मोडल क्वेसनमा भएको क्वेसन हो है। मोडल क्वेसनमा हेर्दाखेरि यहाँ 8 इन्टु 1 माइनस 2, 8 इन्टु 1 माइनस 2 भनेको 6, फेरि 6ले डबल गर्यो 3 घटायो 9, 9लाई 3ले मल्टिप्लाई गर्यो 4 घटायो 23, 23लाई 4ले मल्टिप्लाई गर्यो 5 घटायो 87, त्यो 87लाई चाहिँ कतिले मल्टिप्लाई गर्नु पर्यो 5ले, अनि 6 घटाउनु पर्यो। 80 पञ्चे 400, 7 पञ्चे 35, 435मा 6 घट्नु भनेको 449, जम्मा कति आयो त 449। यो त मोडल क्वेसनमै भएको क्वेसन हो, गर्न सक्नुहुन्छ। ल अर्को क्वेसनको लागि हो मैले सक्छु र आउँछु। ल भयो, 8लाई 1ले मल्टिप्लाई गर्यो 2 घटायो 6 भयो, 6लाई 2 त्यहाँ त्यो को योगफलको भन्दा भाषा मिलाउनु पर्थ्यो, त्यो भाषा बिगारेको कि अहिले क्वेसन अरू केही होइन। 6 इन्टु 2 माइनस 3 भनेको 9। अब इन्डियन क्वेसनहरूको कपी भएर यहाँ त्यही भाषा गर्दाखेरि अगाडिको लेख्दा पछाडि लेख्छ। 9 इन्टु 3 माइनस 4 23, 23 चौको 1ले मल्टिप्लाई गर्यो 2 घटायो, 2ले मल्टिप्लाई गर्यो 3, 3ले मल्टिप्लाई गर्यो 4, 4ले मल्टिप्लाई गर्यो 5, 5ले मल्टिप्लाई गर्यो 6 घटायो, कति आयो त 400। नेक्स्टमा जाउँ। एउटा क्याराभानमा मान्छे र घोडाको सङ्ख्या बराबरी छ, आधा सङ्ख्यामा मानिसहरू घोडा चढेका छन्, बाँकी खुट्टाले हिँडेका छन्। बाँकी के गरेका छन्? खुट्टाले हिँडेका छन्। भुइँमा हिँडिरहेको खुट्टा 70वटा छन् भने त्यहाँ जम्मा कतिवटा घोडा रहेछन् भनेको छ। जतिवटा घोडा रहे पनि त्यति मान्छे छन् हो कि। जस्तो एउटा क्याराभानमा मान्छे र घोडाको सङ्ख्या बराबरी छ भनेपछि 10 घोडा भयो भने 10 मान्छे, 12 घोडा भयो भने 12 मान्छे, 14 घोडा भयो भने 14 मान्छे, 16 घोडा भयो भने 16। यस्तो अप्सन चेकिङ गरिदिने सकिहाल्छ। अब त्यो घोडा कानमा राख्ने भनेको छ छैन, घोडा त सबै हिँड्ने हो। 10 चौको 40वटा खुट्टा हिँडे घोडे, मान्छे चाहिँ आधा मान्छे घोडा चढेका छन् भनेपछि आधा हिँड्नु पर्यो, मतलब आधा 5जना मान्छे हिँड्दा 5 दुना कति 10, यहाँ जति भ्यालु छ त्यति हुँदो रहेछ कि यहाँ। भनेपछि यहाँ 12 चौको 48, यहाँ 12 भएपछि यहाँ पनि कति हुने भयो 12। कसरी 12? 6 दुना 12 हो, यहाँ 12 भएपछि यहाँ पनि त्यही हुन्छ भने 60 भएन। अब यहाँ 14 चौको कति 56, यहाँ कति त 14, किनकि 7जना मान्छे हिँड्छन्, 7 दुना 14, 56 14 र 14 70, 70 भनेपछि अप्सन नम्बर के आयो त? अप्सन नम्बर के आयो त? 14वटा घोडा भयो भने 14 मान्छे हो, अनि 14वटा घोडाको 14 चौको कतिवटा खुट्टा 56, मान्छे त आधा मात्रै हिँड्ने हो, 7जना मान्छे हेर्दा 7 दुना 14वटा फोटा हिँडे, 56 र 14 कति आयो? सबै मिल्यो भनेपछि आन्सर मिल्यो। यसको आन्सर के आयो? 6 आयो। अब हेर्नुहोस् है, अब यसो हेर्दाखेरि अलिक गाह्रो पर्छ कि यस्तो देखिन्छ, अब झन् लामो भयो भने झन् सजिलो हुन्छ क्वेसन। यहाँ LMNOPQRS NT in their order are sorted by 9 integers 1 to 9। तिनीहरूलाई कुनको भ्यालु कति राखेको छ थाहा छैन हामीलाई, तर 1 देखि 9 सम्म नम्बरिङ गरेको छ भनेर बुझ्यौँ। अब but not in that order, एउटै अर्डरमा छैन, एउटा एक भएपछि त्यस लगत्तै 2 हुने, त्यस लगत्तै 3 हुने भन्ने अर्डरमा छैन। अब पीको भ्यालु चाहिँ कति छ अरे? 4। पीको भ्यालु कति छ अरे? 4। पीको भ्यालु 4 छ भने अनि पी र टीको डिफरेन्स चाहिँ कति छ अरे? 5। त्यो पी र टीको डिफरेन्स 5 हुनलाई 1 देखि 9 सम्म भनेपछि यो तलपट्टि आउने हो भने -1 आउँछ, -1 त होइन भ्यालु 1 देखि 9 सम्म भनेपछि अब अर्को के हुनु पर्यो? 5को डिफरेन्स हुनलाई कि 9 हुनु पर्यो। पीको भ्यालु कति भयो? 9। त्यो पीसँग 5को डिफरेन्स हुनलाई टी 9 नभइकन सुख छैन, 9 नै हुनु पर्यो। 9 बाहेक अर्को भ्यालु हुन सक्ने सम्भावना छैन। छैन भनेपछि difference between N and T is 3। T र एनको डिफरेन्स चाहिँ 3 हुनलाई कि 12 हुनु पर्यो, 9 भन्दा माथिको त भ्यालु होइन, 1 देखि 9 सम्म हो। 3को डिफरेन्स हुनलाई कति हुनु पर्यो? 6। यति हो। त्यो क्यालकुलेसन गर्नै पर्ने छ। पीको भ्यालु 4 हो भनेकै छ, पी चाहिँ 4 हो भनेर भनेको छ। अनि टी र पीको डिफरेन्स 5 हुनलाई अब तल हुने हो भने डिफरेन्स हुनलाई -1 हुनु पर्यो, -1 त होइन नि त, यहाँ त 1 देखि 9 सम्म भनेको छ। अनि अर्को चाहिँ 5को डिफरेन्स हुनलाई कति हुनु पर्यो? माथि 9 हुनु पर्यो। टीको भ्यालु कति आयो? 9। त्यसपछि नै बल्ल यहाँ 5को डिफरेन्स भयो। भनेपछि टीको भ्यालु 9 हो भनेपछि एनको भ्यालु चाहिँ त्यो difference between N and T is 3, T र एनको डिफरेन्स चाहिँ कति हुनुपर्छ अरे? 3। भनेपछि यो 9 भएपछि 3को डिफरेन्स हुनलाई यो चाहिँ कति हुनुपर्छ? यहाँ 6 हुनुपर्छ। ए एन चाहिँ 6। नेक्स्टमा यसको आन्सर के आयो? ए। पहिलोबाट दोस्रोमा जाँदा हेर्नुहोस् है, पहिलोबाट दोस्रोमा जाँदा पहिलो जेका थिए दोस्रो चेन्ज, दोस्रोबाट तेस्रोमा जाँदा दुईटै चेन्ज, माथिको तल तलको माथि। पहिलोबाट दोस्रोमा जाँदा पहिलो जेका थिए दोस्रो चेन्ज, दोस्रोबाट तेस्रोमा जाँदा दुईटै चेन्ज, माथिको तल बायाँको दायाँ। त्यस्तो पनि हुन्छ, भर्टिकल मिल्छ भने यो अगाडिको सेम छ पछाडिको गर्दा नि हुन्छ, कि रोमा हेर्ने हो कि कलममा हेर्ने हो, यसरी हेर्दा पनि मिल्छ, यसरी हेर्दा पनि मिल्छ। अब यहाँनिर पहिलो माथि फर्क्यो, दोस्रोमा पहिलो जेका त्यही, पहिलो जेको त्यही दोस्रो चेन्ज हुने हो, अनि दोस्रोबाट तेस्रोमा हेर्दा दुइटै चेन्ज हुने हो, माथिको दुइटै तल। भनेपछि अप्सन नम्बर के भयो त? Option number 1। 70वटा बल 720मा बेच्दा 5वटा बलको क्रय मूल्य बराबरको घाटा हुन्छ। यो टाइपको क्वेसनमा के गर्छ भने नि, विक्रय मूल्य दियो भने, भनिदिनुहोस् क्वेसनै मात्रै जान्दा पनि हुँदैन कि, यो विक्रय मूल्य मात्रै दियो भने, यदि विक्रय मूल्य दियो भने प्रफिट अथवा लसलाई सिपीसँग कम्पेयर गरेर दिन्छ। यदि हामीलाई सिपी दिएको छ भने प्रफिट अथवा लसलाई चाहिँ केसँग कम्पेयर गरेर दिन्छ? एसपीसँग, ताकि हामीले काहीँ न काहीँ सपोज गर्नुपर्छ। भनेपछि हामीलाई 17वटा बललाई 720मा बेच्दा भनेपछि टोटल एसपी भनेको कति भयो? टोटल एसपी भनेको कति भयो? 720। 17वटा जम्मा कतिमा? 720मा बेच्दा भनेपछि कति आयो त? टोटल एसपी भनेको, टोटल एसपी भनेको कति आयो अरे? 720। अब 17वटा बललाई बेच्ने भनेपछि नकिनिकन बेच्न पाइयो त? पाइँदैन, 17वटा बल त उसँग हुनु पर्यो नि त। भनेपछि हामीलाई यहाँ टोटल सिपी भनेको, टोटल सिपी भनेको एउटाको सिपीलाई 1 सिपी एक्स माने पनि हुन्छ, मैले सिपी नै भनेर लेखेँ किन एक्स लेख्नु पर्यो। 17वटाको सिपी भनेपछि कति आयो त? 17 सिपी। कति आयो? 17 सिपी। अब हामीलाई 5वटा बलको क्रय मूल्य बराबरको घाटा भनेपछि total loss equals to, total loss equals to 5वटा किताबको 5वटा के हो बलको क्रय मूल्य बराबरको घाटा राख्यो भनेपछि टोटल लस भन्दा बित्तिकै कति आयो त? 5 सिपी। यहाँसम्म बुझिन्छ? टोटल एसपी भनेको 720मा बेच्दा भनेपछि एसपी 720 भयो, यसमा डाउट छैन, छ र? छैन। एउटा बलको सिपीलाई सिपी मानियो भने एक्स माने पनि यहाँ 17 एक्स हुन्छ कि, मैले एक्स नभन्दा सिपी नै लेखेँ कि, सिपी लेखेपछि क्रय मूल्य हो भनेर बुझिन्छ, पछाडि एक्सको भ्यालु के मान्ने हो भन्नु परेन। अनि एउटा किताब एउटा बलको सिपीलाई सिपी मानियो भने 17वटा बलको सिपी भनेको कति हो? 17 सिपी। भनेपछि टोटल लस भनेको 5वटा बलको क्रय मूल्य जति छ त्यही बराबरको घाटा हुन्छ भनेको कि भनेपछि टोटल लस भनेको त 5 सिपी बराबर हो। भनेपछि अब हेर्नुहोस् है, जम्मा मैले 150मा बेचे सामान, मलाई 30 रुपियाँ घाटा लाग्यो भने मैले कतिमा किनेको रहेछु? 120। यो 150मा बेच्दा मलाई 30 रुपियाँ लस भयो भने, सरी 30 रुपियाँ लस भयो भने मैले कतिमा बेचेर किनेर छु? 180। कतिमा किनेर छु? 180। 180मा किनेको सामान 30 रुपियाँ घाटामा बेच्दा केमा बेचियो? 150। भनेपछि त्यो सिपीबाट लस घटाइयो भने के आउँछ? एसपी आउँछ। त्यो टोटल सिपी भनेको कति सिपी हो? 17 सिपीबाट टोटल सिपीबाट लस घटायो भने के आउँछ त? एसपी आउँछ 720। यो भनेको 12 सिपी इक्वल्स टु 720, 12 छक्का 72 आयो कति त? 60 आयो। आयो कति त? बुझिन्छ? भयो भयो। टोटल एसपी भनेको 700 एससिपीबाट लस घटायो भने के आउँछ त? अब हेर्नुहोस् है, यसको आन्सर के आयो? आएन? किन गरिएन डाटा इन्टरप्रिटेसन है? यहाँनिर के भने 100 स्टुडेन्टमा marks obtained by them in paper first and paper second in an examination भनेको छ। अब यसमा हेर्दा यो जेरो, यो 92 भनेको जुन छ नि भ्यालु, यो 92 भित्र यी 9 पनि पर्छन्, यो 9 पनि पर्छन्, त्यो चाहिँ बुझ्नु पर्छ। किनभने यो 10 देखि माथि हुने भनेको त त्यो 90 देखि माथि हुने पनि त 10 देखि माथि हुने हो नि। त्यही भएर यो यहाँको भ्यालु भन्दा यहाँको भ्यालु धेरै छ, यहाँको भ्यालु भन्दा यहाँको भ्यालु धेरै छ, यहाँको भ्यालु भन्दा यहाँको भ्यालु धेरै छ। भनेको यो 0 भन्दा माथि आउने भनेको सबै 18 भएको जति सबै पऱ्यो 100, त्यही भएर सबै भ्यालु कति भयो? 100। अब यहाँ हामीलाई के भन्यो भने what is the difference between the number of student pass with 30 age cut off marks in paper second. A paper सेकेन्डमा चाहिँ पेपर सेकेन्डमा चाहिँ 30 कट अफ मार्क्स ल्याएको रे। 30 भन्दा बित्तिकै यहाँ आइहाल्यो यही second. 30 age cut off marks in aggregate, एग्रिगेटमा 30 अबभ ल्याएको भन्दा पेपर सेकेन्डमा ल्याएको कतिले कमी छन् अथवा कतिले बढी छन् भनेको हुनाले कतिले त 6ले, कतिले त 6ले सकिहाल्यो। 21बाट 27, 6ले। सेकेन्डमा जाउँ। If at least यो कति मार्क्समा हो? आउट अफ 50 है, out of 50। If at least 60% marks in paper first are required for pursuing higher studies in paper first, how many students will be eligible for the higher studies in भनेको छ। के हुन्छ? के हुन्छ? हेर्नुहोस् है, यहाँनिर हामीले 60% मार्क्स भनेको त 60 भनेको के हो? 30। 50मा 30 आउनु भनेको, 50मा 30 आउनु भनेको पर्सेन्टेजमा लैजाँदा कति पर्सेन्ट हो? 60। नभए पनि सोझै हामीले 60, 100मा 60 भनेको 50मा 60 को आधा कति हुन्छ? 30। 60% भनेपछि हामीले कति आउनु पर्यो? 30। If at least 60% marks in first, paper फर्स्टमा 60% मार्क्स गर्नु पर्नेछ भने how many student will be eligible higher study in paper first भनेको छ। कति आयो आन्सर? 32। किनभने यहाँ 30 भन्दा माथि ल्याएको पेपर फर्स्टमा कतिजना मान्छे छ त? 32। त्यो 60% भन्दा माथि ल्याएकोले पढ्न पाउँछन् रे भनेपछि त्यो 60% भनेको 30 हो। 30 मार्क्ससम्म ल्याउने कतिजना छन् त? 32। यो र यो जोड्ने चाहिँ होइन। किन जोड्ने होइन भने यो 9 जना पनि यही भित्र पर्छ है, 32 जना भित्र। नेक्स्टमा जाउँ। हजुर, पेपर 1। अब हेर्नुहोस् है, नेक्स्टमा the percentage of the number of student getting at least 60% marks in paper 2 getting at least 30% marks in aggregate is approximately भनेको छ। यहाँनिर percentage of number of student getting at least 60% marks in paper second, paper सेकेन्डमा 60% मार्क्स ल्याउने कतिजना छन्? 21 जना छन्। कतिजना छन्? 21 जना। त्यो 21 जना चाहिँ अर्को चाहिँ कुन भ्यालु भनेको छ अरे? Paper second over those getting at least 40% marks in aggregate, 40% marks in aggregate भन्दा बित्तिकै कुन हो यो त?
40% भनेको 20 मार्क्स हो, त्यो कतिको त 73। 21 डिभाइड बाई 73 इन्टु के गर्नु पर्यो 100 है। यो 28 पोइन्ट समथिङ आउँछ, त्यो भनेको 29%। 28 पोइन्ट समथिङ आउँछ, तपाईँले आरामले भाग गर्नुहोस्, त्यो भनेको कति आयो त? The number of students scoring less than 40% marks in aggregate is भनेको छ। अब 40% marks in aggregate, the number of students scoring less than 40% marks, 40% marks भन्दा the number of students scoring less than 40%, त्यो 20 एन्ड एबोभ भन्दा कम्ती ल्याउनु पर्यो। त्यो कम्ती ल्याउने भनेको त 20 भन्दा माथि ल्याउने कतिजना छन्? 73। त्यो 73 जना टोटल कति हुन्? 100। टोटल 100 जनामा 73ले चाहिँ 40% भन्दा बढी ल्याएछ भनेपछि जम्मा कति आयो त? 27। जम्मा कति आयो त? 27। The number of student के भन्यो भने स्कोरिङ लेस देन 40 एग्रिगेटमा 40% मार्क्स ल्याउने भन्दा कम विद्यार्थी कति छन् भनौँ। एग्रिगेट भन्दा बित्तिकै यहाँ एभरेज एग्रिगेट हेर्नु पर्यो। या 40% भन्दा कम भनेको त 40% भन्दा बढी ल्याउने 73 जना छन् भने ओभरअल कतिजनामा हो? 100 जनामा। त्यो 100 जनामा 73 जना 40% भन्दा बढी ल्याउँछन् भने 73 जना बाहेकका 27 जनाले के गर्छन् त? 40% भन्दा कम ल्याउँछन्। If it is known that at least 23 students were eligible for a symposium on paper second, then the minimum qualifying marks in paper second for eligibility to symposium would lie in the range भनेको छ। के हुन्छ? कति? 20 to 30। किनभने नि यहाँनिर हामीलाई जम्मा कतिजना भनेको छ? 23। पेपर सेकेन्डमा, त्यो पेपर सेकेन्डमा है, पेपर सेकेन्डमा हामीलाई चाहिएको छ कतिजना? 23। तर यहाँ त 30%, यो 30 अथवा अब 30 भन्दा माथि 30-40 हुने त कतिजना छन्? 21 जना। पुरा आयो त, आएर भनेपछि दुईजना पुगेन, 23 जनामा 21 जना त पुग्थ्यो। यहाँ 21 जना भनेको भए चाहिँ 30-40 हुन्थ्यो, तर यहाँ दुईजना त पुगेनन्। अनि दुईजना पुगेनन् भनेपछि त कहाँसम्म ल्याउनु पर्छ? अलिक तलबाट ल्याउनु पर्छ। भनेपछि मिनिमम चाहिँ कति ल्याउनु पर्छ? 20 देखि 30। दुईजना मात्रै भयो भने 20 देखि 30 को राख्नु पर्यो। आन्सर के भयो त? त्यो त किन बुझ्नु पर्यो र? कुनै सब्जेक्ट पढायो भने फिजिक्स पढ्नलाई, साइन्स पढ्नलाई भने जस्तो क्वेसनले भनेको चाहिँ जस्तो यसको लागि इलिजिबल हुनलाई, यसको लागि इलिजिबल हुनलाई चाहिँ त्यसको लागि चाहिँ तपाईँले 60 जस्तो साइन्स पढ्नलाई 60% मार्क्स ल्याउनै पर्छ भनेर कलेजले राखिदियो भने जस्तो यो हुनलाई चाहिँ के गर्नु पर्यो त? त्यो इलिजिबल हुनलाई चाहिँ कति रेन्ज चाहियो भन्दाखेरि 20 देखि 30। हस्, thank you है त। के थियो भन्नु त?
राख्नुभयो भने यसमा यो गर्दाखेरि 0/8 बाई 0.1 आउँछ होइन, 0.08 बाई 1 एउटा नेगेटिभमा चाहिँ आउँछ होइन।
यस्तो छ कि यो गर्दा हेर्नु 5 दुना 10x, 4 तिया यो 3 हो नि, 2/3 हो नि त,
4 दुना 3/2 गराएको कि यताको उस भन्नु
3/2 त गर्नु पाइएन, त्यो भाषा अनुसार पाइएन। 3/2 गरेर मिल्छ तर त्यो भाषा अनुसार मिल्छ।